चाहिँ यस्तो किसिमको कपडाहरू तयार पार्दै हुनुहुन्छ यहाँ। यो कपडाहरूलाई चाहिँ हामी सोझै यता केही नबनाइकन काठमाडौँमा सेलिङ गरिराखेको छौँ। यो हामीले उत्पादन गरेको केराको रेसाबाट चाहिँ प्रत्यक्ष हामीले हातैले बनाइराखेको चिजहरूमा चाहिँ सबभन्दा मन पराइदिएको टोपी रहेको छ। यो चाहिँ बजारमा हामीले चाहिँ प्रति पिस 1000 रुपियाँमा चाहिँ मार्केटिङ गरिरहेका छौँ। केराको चाहिँ रेसाबाट विभिन्न हस्तकलाका सँगसँगै कपडाहरू चाहिँ उत्पादन गरिरहेका छौँ। हुन्छ, नमस्ते। म रामकृष्ण चौधरी, टिकापुर नगरपालिका वार्ड नम्बर 8 बनगाउँ। म चाहिँ अहिले धनसिंहपुर एकता समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा व्यवस्थापकको रूपमा काम गर्दै आइरहेका छौँ। भने सँगसँगै हामीले चाहिँ यो बनानाको केराको चाहिँ रेसाबाट विभिन्न हस्तकलाका सँगसँगै कपडाहरू चाहिँ उत्पादन गरिरहेका छौँ। हजुर, केराको चाहिँ हामी रेसाहरू उत्पादन गरिरहेका छौँ।
यसको सुरुवात चाहिँ कसरी गर्नु?
यसको सुरुवात चाहिँ खास गरिकन हामीले चाहिँ टिकापुरमा एउटा कार्यक्रम चलाइरहँदा एकजना सरले चाहिँ यो केराको अथाह पकेट क्षेत्र भएको हुनाले यता चाहिँ धेरै केराको चाहिँ भएको हुनाले यसको चाहिँ खेर गइरहेको थामलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा सुझाव दिनुभयो। त्यसपछि हामी धेरै ठाउँमा सर्च गऱ्यौँ, मोबाइलहरूमा पनि सर्च गऱ्यौँ, युट्युबहरूमा पनि केराको रेसा चाहिँ बन्दो रहेछ। त्यसै क्रममा चाहिँ हामी विगत 2 वर्षदेखि यो केराको रेसा चाहिँ उत्पादन गरिरहेका छौँ। व्यावसायिक सम्भावना एकदम राम्रो छ सर। अहिले हामी काठमाडौँतिर जाने हो भने अल्लो र के अरे गाँजाको बहुत मार्केट लिए जस्तै यो केराको रेसाको कपडाबाट को पनि तथा यसको ह्यान्डिक्राफ्टको पनि अधिक माग छ। हामीले त्यसलाई चाहिँ पूर्ति गर्न सकिराखेका छैनौँ। हजुर, अहिले चाहिँ रेसा उत्पादन चाहिँ हामीले अलिकता रोकेका छौँ। हामीसँग रेसा आफूलाई काम गर्ने जति अथाह छ, तर मार्केटिङ गर्न अलिकता हामीलाई डिस्टर्ब भएको हुनाले, अलिक गाह्रो परिराखेको हुनाले हामी यो आगामी वर्षमा चाहिँ यो रेसा उत्पादन रोकेका छौँ र आगामी दिनहरूमा चाहिँ हामी प्रत्यक्ष किसानहरूसँग नै यो रेसा उत्पादन गर्ने मेसिन दिएर हामीले चाहिँ बजारीकरण गर्ने सोच चाहिँ बनाइराखेका छौँ। रेसा निकाल्न खासै झन्झटिलो त छैन, तर पनि अब अलग अलग खपेटाहरू निकाल्न पर्ने हुनाले सोचे जस्तो चाहिँ उत्पादन गर्न सकिँदो रहेन रहेछ। हामीले दिनभरिमा 4 किलो 5 किलो उत्पादन गर्ने लक्ष्य सोचेका हुन्छौँ, तर दिनभरिमा 1 किलो 1.5 किलो मात्रै उत्पादन गर्न सकिराखेका छौँ। हामीसँग आधुनिक मेसिन नभएको हुनाले चाहिँ त्यो अलिकता गाह्रो परिराखेको छ। हामीसँग यस्तो यहाँ उत्पादन गर्नका लागि रेसा हामीसँग अथाह छ, पुरा पुगिराखेको छ। त्यसैले चाहिँ हामी मार्केटिङ गर्नलाई मात्रै त्यो रोकेका छौँ अहिले उत्पादन गर्नलाई।
यो अब केराबाट निस्केको यो रेसाबाट चाहिँ के के बन्ने भयो?
यो रेसाबाट चाहिँ सोझै प्रत्यक्ष रूपमा हस्तकला बनायो भने तपाईँको टोपी बनिराखेको छ, पेन होल्डर बनाइराख्नु भएको छ, टिम्याटहरू बनाइराख्नु भएको छ, त्यसै गरी ब्यागहरू बनाइराख्नु भएको छ र के भन्छ यो खुट्टा पुस्ने चकटीहरू बनाइराख्नु भएको छ र यता योगा मेटहरू पनि बनाइराख्नु भएको छ भने यसैलाई चाहिँ अझै मसिनो तरिकाले चाहिँ देखिराख्नु भएको छ। म्याडमहरूले चाहिँ कपडा बनाइराख्नु भएको छ। यो कपडा चाहिँ खास गरिकन ब्यागको लागि एकदम उपयुक्त मानिएको छ। यो चाहिँ काठमाडौँमा अल्लो बजारले चाहिँ ब्याग उत्पादन गरिराखेको छ। अब निकट दिनमा के हामीसँग चाहिँ यो ब्यागहरू यहीँ पनि आउँदैछ नमुनाको रूपमा। यो हामीले उत्पादन गरेको केराको रेसाबाट चाहिँ प्रत्यक्ष हामीले हातैले बनाइराखेको चिजहरूमा चाहिँ सबभन्दा मन पराइदिएको टोपी रहेको छ। यो चाहिँ बजारमा हामीले चाहिँ प्रति पिस 1000 रुपियाँमा चाहिँ मार्केटिङ गरिरहेका छौँ भने हामीले चाहिँ काठमाडौँसम्म पुर्याउनै सकिएको छैन। यो चाहिँ यही लोकल बजारमा नै खपत भइराखेको छ। यसको माग काठमाडौँबाट पनि आइराखेको छ। हामीले चाहिँ त्यो पुर्याउन भ्याइ नभ्याइ भएको छ भने हामी चाहिँ त्यसपछि हातैले यो कलमदानीहरू बनाइराखेका छौँ। यो प्रत्येक हामीले चाहिँ सङ्घ संस्थाहरूलाई दिइराखेका छौँ। यो कलमदानी चाहिँ 300 रुपियाँ प्रति गोटा चाहिँ हामीले बजारीकरण गरिरहेका छौँ भने हाम्रा साथीहरू दिदीबहिनीहरू 8जना यताका देख्नु सक्नुहुन्छ काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ यस्तो किसिमको कपडाहरू तयार पार्दै हुनुहुन्छ यहाँ। यो कपडाहरूलाई चाहिँ हामी सोझै यता केही नबनाइकन काठमाडौँमा सेलिङ गरिराखेका छौँ। यसको प्रति मिटर 300देखि 350 रुपियाँमा चाहिँ काठमाडौँमा पठाइरहेको छौँ। त्यो चाहिँ चौडाइको हिसाबले अलिकता तलमाथि परेको हुनसक्छ। कुनैमा चौडाइ कम भयो भने 300, अलिक बढी भयो भने 350मा चाहिँ हामी अल्लो बजारलाई पठाइराखेका छौँ भने त्यहाँबाट बनेर चाहिँ हाम्रो सामान चाहिँ अब केही दिनमा पुग्नेवाला छ। यसै गरी अझै पनि हाम्रो यस्तो सामानहरूमा चाहिँ टिम्याटहरू चाहिँ बनाइराख्नु भएको छ साथीहरूले, ब्यागहरू बनाइराख्नु भएको छ, हाते ब्यागहरू। त्यसै गरिकन अन्य अन्य सामानहरू पनि गमलाहरू बनाइराख्नु भएको छ। गाउँघरमा चाहिँ उहाँहरूले 4-5जना चाहिँ गाउँघरतिर चाहिँ यस्तो चाहिँ बनाइराख्नु भएको छ अलरेडी।
यसको रेस्पोन्स एकदम राम्रो छ सर। हामीले चाहिँ भ्याइ नभ्याइ भएको छ, तर उहाँहरूले चाहिँ अलिकता उत्पादन गर्न हातै चिज भएको हुनाले यो चाहिँ समय लाग्दो रहेछ सर। अब हातले बनाउनु पर्ने मेसिनरी चिज भयो भने यो अलि फास्ट हुन्थ्यो। हातैले यो बनाउनलाई पनि उहाँहरूलाई चाहिँ एक दिन दुई दिन लागिहाल्ने भएको हुनाले उहाँ यो चाहिँ गाह्रो छ। यो टोपी बनाउनलाई 7 दिनसम्म लाउनुहुन्छ, त्यसैले मात्रै नभए त यसको माग चाहिँ एकदम अधिक रहेको छ सर। यो केराको रेसाबाट चाहिँ अब हामीले खास गरिकन अहिलेसम्म त कृषकहरूले हामीसँग पैसा लिनुभएको छैन, तर आगामी दिनमा हामीले थामको हिसाबमा उहाँहरूसँग केरा थामको पैसा दिने कुरा गरिरहेका छौँ भने हामीले चाहिँ यो कृषकहरूलाई प्रत्यक्ष फाइदा हुने काममा चाहिँ उहाँहरूलाई नै यो मेसिन उपलब्ध गरायो भने रेसाबाट पैसा पनि पाउनुहुन्छ र प्लस यो रेसा निकाल्दाखेरि जुन अनावश्यक पदार्थ रहेको हुन्छ, जुन काम नलाग्ने रेसाभन्दा बाहेकको रहेको हुन्छ, त्यो चाहिँ 80देखि 90% रहन्छ। त्यो चाहिँ कृषकहरूको लागि मल चाहिँ बन्छ सर। त्यसैले कृषकहरूलाई चाहिँ तुरुन्तै मल बनाउन नै सजिलो हुने रहेछ। त्यो चाहिँ कृषकहरूलाई फाइदा छ
कृषक आफैले एउटा यो रेसा बनाउने मेसिन राखेर रेसा उत्पादन गर्ने भनेपछि त्यो राम्रो देखियो।
एकदम एकदम सर। हजुरको कृषकहरूले आफ्नै बारीमा राख्यो भने ढुवानी पनि नपर्ने र थाम कुहिनलाई महिनौ दिन लाग्ने ठाउँमा चाहिँ उहाँहरूले त्यो पेल्नुभयो भने महिना दिन नलागिकन चाहिँ त्यो मल बन्न सक्छ। त्यसैले चाहिँ त्यो कृषकहरूलाई फाइदा हुन्छ, मल पनि तुरुन्तै बन्ने र पैसा पनि रेसाबाट पैसा पनि पाउने सम्भावना चाहिँ बढिरहेको छ।
यो रेसाको कुन केराको कुन उसबाट यो रेसा निक्लिन्छ?
यो रेसाको चाहिँ बाहिरी जुन खपेटाहरू रहेको हुन्छ त्यो खपेटाबाट चाहिँ यो रेसा निस्किन्छ, खपेटाको एकदम माथिल्लो भागमाबाट यो
भित्री अथवा पातबाट के निक्लिन्न?
नै त्यसबाट छैन सर। यो खास गरिकन केराको थामको खपेटाबाट चाहिँ निस्किन्छ, भित्रको गुबाबाट चाहिँ रेसा निस्किँदैन। हामीसँग अहिले प्रत्यक्ष रूपमा जोडिनु भएको कपडा बुन्नलाई 8 जना दिदीबहिनीहरू चाहिँ यहीँ प्रत्यक्ष रूपमा कपडा बुनेर रोजगारी हुनुभएको छ भने 5 जना जति चाहिँ यो ह्यान्डिक्राफ्ट बनाएर घर घरमै चाहिँ यो बनाइराख्नु भएको छ भने 13-14 जना हामीसँग प्रत्यक्ष रोजगारीमा जोडिनु भएको छ।
मेरो नाम कमला कुमारी चौधरी, टिकापुर नगरपालिका वार्ड नम्बर 8 सूर्यपुरमा बस्छु म। हाल चाहिँ अब हामी चाहिँ कपडा बुनिरहेछौँ यो केरा रेसाको। हामीले पहिला त थाहा पाएको थिएनौँ, यहाँ तालिम सिक्दाखेरि थाहा पायौँ, किनकि अब केरा रेसाको पनि कपडा बन्दो रहेछ भनेर। तालिम चाहिँ यही एकता समाजले दियो, तर तालिम चाहिँ 25 दिनको थियो। 25 दिनको तालिममा त्यहाँ काठमाडौँबाट प्रशिक्षक सर आउनुभएको थियो सिकाउनलाई।
कति जति बुन्नुहुन्छ दिनमा?
अब मसिनो हाल्नुपर्छ सर, यो चाहिँ 1 मिटरदेखि 1.5 मिटरसम्म बुन्न सक्छौँ हामी, चाहिँ मिटरको हिसाबले पाउँछौँ, किनकि अब इन्ची अनुसार यो चौडाइ 30 इन्चीको छ भनेपछि 350 रुपियाँ, यो कम छ भनेपछि 320-30 रुपियाँ पाउँछौँ। यो चाहिँ अब प्रायःजसो त झोलाको लागि भन्छन्, अनि त्यसको साथसाथै टोपी पनि बन्छ अरे।
यो तपाईँले बुनेको
अब हामीले चाहिँ अब देखेको छैनौँ, प्रशिक्षक सरले अब पठाइदिनुहुन्छ नमुना, त्यसपछि थाहा हुन्छ।
तपाईँहरूले चाहिँ कपडा मात्रै बुन्नुहुन्छ।
हजुर, हामी चाहिँ कपडा मात्रै बुन्छौँ। हामी चाहिँ अब बुन्न सक्दैनौँ भने घाटा पनि छ, किनकि अब मसिनो हाल्नुपर्ने छ, हातले अब यो रेसा छुट्याउनु पर्छ। यो रेसा अलि अलग अलग भएपछि छिटो हुन्थ्यो सर, किनकि यो बात छ, त्यही भएर।
योभन्दा अगाडि तपाईँले के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ अब घरै बसिन्थ्यो। योभन्दा अगाडि चाहिँ अब 15 दिनको तालिम लिएर हामी ह्यान्डिक्राफ्टको सामान नि बनायौँ। त्यो सामान बनाइसकेपछि अब सरले कपडा पनि बुन्नुपर्छ भनेर भन्नुभयो, त्यसपछि हामी चाहिँ कपडामा लाग्यौँ। ह्यान्डिक्राफ्टको सामान चाहिँ अहिले साथीहरूले बनाइराख्नु भएको छ।
त्यही त, यो कामहरू तालिमहरू गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
घरै त्यसै बस्थे।
यो तालिम पछाडि चाहिँ कपडा बुन्न सिकेपछि जो काम पाइएको छ, राम्रो भएको छ।
हजुर, काम पाइएको छ। पहिला चाहिँ अब त्यसै घुमेर खाइन्थ्यो भनौँ, घरको काम मात्रै गरेर।
काम गर्न थालेदेखि
अब घरको काम पनि बिहान सकाएर अब यता टाइम दिनुपर्छ, यता गएर फेरि खाना पकाउनुपर्छ त्यहाँ।
आम्दानी पनि त राम्रै हुन्छ होला।
हजुर, आम्दानी त भइरहेछ भनौँ अब, किनकि मिटरको हिसाबले त अब राम्रै भएको छ।